पार्ट 1 मा हामीले 3 शक्तिशाली नियमहरू सिक्यौं, जस्तै बिहान चाँडै उठ्ने, मोबाइलभन्दा मनमा ध्यान दिने र सानो लक्ष्य राख्ने। अब बाँकी 4 नियमहरू तपाईको सोच, बोली, सर्कल र आत्मसमयसँग सम्बन्धित छन्, जसले तपाईलाई भित्रदेखि सफल बनाउनेछ। पहिलो छ, आफ्नो बोलीमा शक्ति राख्नुहोस्। तपाईको बोली तपाईको चरित्र हो। जुन शब्द तपाईले दिनभर बोल्नुहुन्छ त्यही शब्द तपाईको सोच बन्छ। जस्तै म सक्दिन, म कमजोर छु, म दुखी छु, यी शब्दले तपाईको ऊर्जा खाइरहेका छन्। आजैदेखि यस्तो भन्न थाल्नुहोस्, म तयार छु, म सिक्दैछु, म परिवर्तन भइरहेको छु। यी शब्दहरू एकैचोटि होइन, तर लगातार बोलेको सकारात्मक बोलीले तपाईलाई नयाँ व्यक्तित्वमा बदल्दछ। त्यसैले नकारात्मकता त्याग्नुहोस् र सकारात्मक बोलीको विकास गर्नुहोस्। तपाई दिनभर कुन शब्द सबैभन्दा धेरै बोल्नुहुन्छ एकपटक ध्यान दिनुहोस् अनि कमेन्ट गर्नुहोस् तपाई अब के बोल्न चाहनुहुन्छ। नम्बर 5 मा छ, गलत साथीको सर्कलबाट बाहिर निस्किनुहोस्। तपाई को बन्नुहुन्छ भन्ने कुराको 50% असर तपाईसँगको 5 नजिकका मानिसहरूबाट हुन्छ। यदि तपाईको साथीहरू तपाईलाई तल तान्छन्, आलोचना गर्छन्, तपाईको ऊर्जा घटाउँछन् भने त्यो तपाईसँग भएको सबैभन्दा खराब सम्बन्ध हो। सच्चा साथी त्यो हो जसले तपाईको आत्मविश्वास बढाउँछ, सपनामा विश्वास गर्छ। साहस गर्नुहोस्, गलत सर्कलबाट बाहिर निस्किनुहोस् अनि सफलताको बाटो खुलेर आउनेछ। एउटा कुरा याद राख्नुहोस्, न्यानो सम्बन्धले होइन, सही सम्बन्धले नै तपाईलाई सफल बनाउँछ। त्यसैले आफ्नो सर्कललाई सही बनाउनुहोस् या गलत सर्कलमा हुनुहुन्छ भने त्यहाँबाट बाहिर निस्किनुहोस्। नम्बर 6 मा छ, एक दिन 1% सुधार गर्ने नियम बनाउनुहोस्। एकदम सानो तर शक्तिशाली नियम हो, प्रत्येक दिन आफैलाई 1% सुधार गर्नुहोस्। आज 10 पाठ पढ्नुभयो भने भोलि 11, आज 20 मिनट अभ्यास गर्नुभयो भने भोलि 21, आज 15 मिनट फोकसका साथ काम गर्नुभयो भने भोलि 16। यसरी आफूलाई 1% सुधार गर्दै जानुभयो भने एक महिनापछि तपाईमा 30% सुधार भइसकेको हुनेछ। र सफलता एक दिनको जादु होइन, यो दैनिक सुधारको नतिजा हो। यसरी आफैलाई सुधार गर्दै जाँदा तपाई एक वर्षमा 365% तपाईमा सुधार आइसकेको हुन्छ। त्यसैले 1% सुधार आजै सुरु गर्नुहोस् र एक सानो काममा तपाई कुन बानीमा सुधार गर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। नम्बर 7, आत्मनियन्त्रण नै असली शक्ति हो। दुनियाँ जित्नुभन्दा पहिला आफूलाई जित्न सक्नुपर्छ। खाना, मोबाइल, रिस, अल्छी यी सबैमा नियन्त्रण नै तपाईको शक्ति हो। सेल्फ कन्ट्रोल छैन भने कुनै पनि गोल पुरा हुँदैन। ध्यान, ब्रिथिङ एक्सर्साइज, टाइम म्यानेजमेन्ट यी अभ्यासहरूले तपाईलाई अनुशासित बनाउँछन्। जसको जीवनमा नियन्त्रण छ उसैले नै संसार चलाउँछ, किनकि साँचो शक्ति बाहिरी दुनियाँमा होइन, तपाईभित्रै छ। अब जाग्नुहोस् र त्यो शक्तिलाई जगाउनुहोस्। तपाईले यी 7 नियमहरू जान्नुभयो, तर याद राख्नुहोस्, जानेर मात्र केही हुँदैन। यी नियमहरू तपाईले अपनाउन जरुरी छ। आजैबाट एउटा नियम रोज्नुहोस् र सुरु गर्नुहोस्। एक महिनापछि फर्केर हेर्नुहोस्, तपाई आफूले आफैलाई चिन्न सक्नुहुने छैन, किनकि तपाईमा एक महिनापछि 30% सुधार आइसकेको हुनेछ। यदि तपाई यो परिवर्तन यात्रा सुरु गरिरहनु भएको छ भने कमेन्टमा म परिवर्तन हुँदैछु भनेर लेख्नुहोस् र यो भिडियो मन परेमा सेयर गर्नुहोस्, अरूको जीवनमा पनि उज्यालो ल्याउनुहोस्। हस्त, धन्यवाद।